तर ऊ गोरो देखिन्छ जब प्रकाश उसको छेउमा उभियो भने चाहिँ फेरि गोरो देखिन्छ।
प्रकाश आयो भने होइन।
प्रकाश अगाडि आयो भने चाहिँ गोरो देखिन्छ। त्यसको लागि प्रकाश आउनै बाँकी छ, आउनु लागेको छ उता माथि आकाशबाट।
अनि यो सुन्तला त जङ्गल पो छ त नि।
सुन्तलाको जङ्गल यो पुरै, यो तल तल सब सुन्तला हो यो। तर सुन्तला अहिले पनि एक्ज्याक्ट खाने बेला चाहिँ भएको छैन यहाँको चाहिँ होइन।
उयो त पारीतिर पनि छ सन्देश।
यो तपाईँको चिनीसँगको दूरी बढाएको भन्दा पनि जस्तै मिठाई सिठाईहरूमा कहिलेकाहीँ खाइहालिन्छ, दूरी बढाएको होइन।
झुकेर खायो भने कि साँच्चै खायो भने? त्यो त साँच्चै खायो भने फेरि मिठाई।
त्यो त खाएको, त्यही त चिनीसँग दूरी बढाएको होइन, तर सम्बन्ध चाहिँ अलिक पातलो बनाएको भनौँ न होइन। यो हो नि त जोडी। अब अनि रमेश
यस्तो हुन्छ कमेन्ट पढ्दा पढ्दै अनि
रमेशको बिहे धुमधामसँग होस् मामा माइजूले। कसलाई नभन्नु नभन्नु, सबैलाई थाहा छ त। अनि तपाईँ त रियलको जगते हो थाहा छ बहिनी। ऊ त्यो खिच्ने भाइ भन्दा एक वर्ष अगाडिदेखि यही गरिराख्नु भएको रहेछ तपाईँ त।
होइन, एक वर्ष पछाडि ला बढ्यो नि, घटाउनु पर्ने।
छोराछोरी कतिजना रे यहाँको?
चारवटा छोरी तिनवटा, छोरा लास्टको अहिले कलेज जाँदैछ।
चारजना, छोरा एउटा। ए 11-12मा पढ्नुहुन्छ कि? धेरै गुलियो पनि छैन, धेरै चिल्लो पनि छैन, हेर्न सक्नुहुन्छ।
मिठो मिठो तातो तातो कुटिएर।
अनि यहाँ पनि एकदमै मिठो छ यो।
आकाशी उज्यालो हो दाइ है। गुड मर्निङमा चाहिँ
यहाँ चाहिँ अहिले बिहानको घडीले ठ्याक्कै 6:04:41 देखाएको छ र हामी सुटिङको लागि प्रस्थान गरिसकेका छौँ। आज हाम्रो डे 2 हो सीताको। र जाडो काठमाडौँमा जति त अलि नभएको कि के हो जाडोमा? हिजो अलिक चिसो थियो जस्तो लाग्यो।
होइन नि, तर काठमाडौँमा नि तर कम जाडो छ नि दाजु काठमाडौँमा झन्।
होइन, म त अस्ति जाडोले त म घर बस्दाखेरि होइन कामेर सिलेको ओढिरहेको छु, माथि ब्ल्याङ्केट ओढिरहेको छु, टोपी लगाइरहेको छु होइन, त्यो पनि कामिरहेको थियो क्या, यस्तो ठिर्याउने जाडो भइरहेको थियो क्या।
सम्मान पकाउन जान्छ कहाँ गएको? ल आऊ ल,
त्यो तेर्सोबाट पनि हुन्छ।
हुँदो रहेछ क्या। अनि यी यस्तो पनि हुँदो रहेछ क्या। अनि दाइ अनि हात ठिराएको छैन र अहिले?
यो चाहिँ अझ
हात ठिराएको छैन,
हजुर चिसो चिसो भएको छ ठिराएको भन्दा पनि। हिजो ठिराएको थियो, आज कम छ जाडो थाहा छ।
तर हिजोभन्दा आज कम चाहिँ छ।
हिजो अलिक ठिराएको थियो।
तर तातो पानीले मुख धोएर पनि होला नि त दाइ।
होइन, म तातो पानी कहिले पनि धुँदैन, हो र तातो पानी त
मैले भने मैले चाहिँ
त्यही भएर त अगाडि बसेर टल्किने माछा त।
धुँदैन।
अनि टिलिक्कै भएको छ नि, अनुहार हेर न नि।
छाला खुइलिएको त तातो पानीले मुख धोएर,
ला त्यो त गिलास हालेर खुवाउनुपर्छ दाइ त्यस्तो गोरो हुनुलाई त
त्यही भएर अलिअलि छाला खुइलेर गोरो गोरो देखाएको छ दुर्लभ, वास्तवमा हो भनेदेखि होइन।
दाइ। है म काले नै हो, I agree है भन्नु नि, कालो चाहिँ नभन्नु।
कालो कालो हो, काले पनि होइन, कालो कालो हो। तर ऊ गोरो देखिन्छ जब प्रकाश उसको छेउमा उभियो भने चाहिँ फेरि गोरो देखिन्छ।
प्रकाश आयो भने होइन,
प्रकाश अगाडि आयो भने चाहिँ गोरो देखिन्छ। त्यसको लागि प्रकाश आउनै बाँकी छ, आउनु लागेको छ उता माथि आकाशबाट।
त्यो आयो भने कालो हुन्छ नि। मान्छे प्रकाश आउनु पऱ्यो नि, लाइट प्रकाश आएर हुन्न।
अनि यो हामी जुन ठाउँमा चाहिँ सुटिङ गर्छौँ, सबैले सिरियल हेर्नु भएको हो भने त देखिरहनु भएको होला, एकदमै सुन्तलै सुन्तला भएको ठाउँ छ। हामीलाई यस्तो मजा आउँछ यो सुन्तला हेरेरै हामी अगाएको जस्तो फिल हुन्छ। कि यता बाटो मुनिहरू सुन्तलाहरू देखाउन
त्यस्तो देखिन्छ।
देखिन्छ त, तिमी ठ्याक्कै बनमाराको झाडीमा आइपुग्यो।
घरमै सुन्दा
अनि
अनि यो सुन्तला त जङ्गल पो छ त नि।
सुन्तलाको जङ्गल यो पुरै, यो तल तल सब सुन्तला हो यो। तर सुन्तला अहिले पनि एक्ज्याक्ट खाने बेला चाहिँ भएको छैन यहाँको चाहिँ होइन।
उयो त पारीतिर पनि छ सन्देश।
यो तपाईँको पुसपछि होला सायद होइन, पुस र माघको बिचतिर चाहिँ।
माघ त धेरै ढिलो हुन्छ नि दाइ, त्यो मङ्सिरको अन्तिममा होला नि।
पुस होइन, यहाँको ढिला खान्छन् नि, यहाँको जति ढिला भयो उति मिठो हुन्छ क्या,
अनि रोटा के अरे बोटा बस्नु नि पऱ्यो नि, पाकेर झरिहाल्छ नि सबै।
झर्दैन होइन भनेको यहाँको ढिलै फल्छ क्या अब होइन, पहिलेदेखि जस्तो भयो क्या। हेर्नु न, अब अर्को सेड्युलमा आउँदा पनि सुन्तला त्यति भएर हुन्छ।
हुन्छ,
अनि त्यसपछि अब
माघ फाउन्सम्म हुन्छ कि।
सुन्तला घारीमा एउटा दुइटा सुन्तला चाहिँ जेस चाख्न पाइन्छ। र यो चाहिँ यहाँको सुन्तलाहरू चाहिँ के हुँदो रहेछ भनेदेखि होइन, सबै ठेक्कामा दिनुहुँदो रहेछ होइन, यहाँ सबै ठेक्कामा दिएर उहाँ रुखै बेच्नु हुँदो रहेछ। अनि ठेकदार ल्याएर अनि सुन्तलाहरू लिएर जानु हुँदो रहेछ। यहाँको सुन्तला चाहिँ विशेषता यही हो र ठाउँको नामै अनि सुन्थान रहेछ।
सुनथान
अनिखेर एकदमै यहाँको सुन्तला कतिले चाख्नु भएको छ कि छैन भन्नु होला है साथीहरूले, यदि यो भिडियो हेर्नु भएको छ भनेदेखि।
दाइ पाउन चाहिँ हामीले पनि पाएको छैनौँ होइन।
अनिखेर कुरा त्यही हो।
चिया पिउनुहुन्छ नि दाइ? चिया
ढिलो आउँछ साथी, अब त्यो 6:45 भइसक्यो होइन, म माथि गएर त्यो दाइसँग कन्ट्याक्ट नहोला क्या बरु।
कहिले पनि छोड्दैन, चिया पिएर जाऊँ। चिया त
6:45 भइसक्यो, अनिखेर ढिला ढिला हुन्छ।
चिया त्यो पाकिरहेको हुन्छ क्या, दुध चिया कि कालो चिया?
खाएको दुध चियाकै खाएको राम्रो।
चिनी भयो कि नभएको? चिनी भयो कि नभएको?
चिनी खानु छोडेँ नि मैले।
ला
चिनी किन खानु छोडेँ भनेदेखि होइन, धेरै गुलियो खाँदाखेरि तितो हुँदो रहेछ क्या, चाहे चिनीमा होस् या सम्बन्धमा होस्, धेरै भएपछि तितो तितो हुँदो रहेछ।
अँ हो सही हो, तितो तितो हुन
त्यही भएर जे पनि एउटा लिमिट हुनुपर्ने रहेछ भन्ने कुरा थाहा पाउँदैछु बिस्तारै।
हो।
त्यही भएर चिनीसँगको दूरी बढाएको भन्दा पनि जस्तै मिठाई सिठाईहरूमा कहिलेकाहीँ खाइहालिन्छ, दूरी बढाएको होइन, त्यो त खाएको, त्यही त चिनीसँग दूरी बढाएको होइन, तर सम्बन्ध चाहिँ अलिक पातलो बनाएको भनौँ न होइन।
झुकेर खायो भने कि साँच्चै खायो भने? त्यो त साँच्चै खायो भने फेरि मिठाई।
त्यसरी बुझौँ न, किनभने छोडिँदैन नि त मिठाई सिठाई पाइयो भने पनि त।
जब तितो हुन छोड्छ फेरि गुलियो खाने हो।
जस्तै हामी चिया खान्छौँ अनि मालपोवा पनि खाइदिन्छौँ, मालपोवामा त चिनी हुन्छ नि त होइन।
अनि
अनि अब चियाको चिनी चाहिँ नखाने, त्यो भएर एउटा सिस्टम बसोस् भनेर अब भोलिको दिनमा अलिक गुलियो चिजलाई चाहिँ अलिकति सकेसम्म एभोइड गर्न सकियोस् भोलि होइन।
चियाको चिनी चाहिँ नखाने हो। हो हो हो, एभोइड गर्ने हो।
गुलियो अलिकति थोरै खाइएला, जस्तै पहिला पहिला चारवटा मालपोवा खाइन्थ्यो भने अहिले तिनवटा मात्रै खाउला।
त्यसो साटो ऊ खानुपर्छ नि त।
आलुचप, आलुचपले पेट ढुस्सो बनाउँदो रहेछ नि, हिजो खाएको पेट ढुस्सो भएर।
आलु नखानु, चप मात्रै खानु न त्यसो भए।
चप के खानु त, चप चप गरेर
त्यही त, त्यो पनि मिल्यो। तर अब चाहिँ चिसो हो नि दाजु।
चिसो भयो।
चिसो भयो अब चाहिँ। तर उकालो चढेपछि फेरि अनि तातिहाल्छ तात्नु त।
ज्याकेट लिएर आयो। त्यही भन्छन् साथीहरू।
यो त
अब त झलायो होला मान्छेलाई हेर्नलाई
के चाहिँ होइन,
भला।
यस्तै हो नि त। यो चाहिँ सुन के अरे सुन्थान होइन त, सुन्तला घरी हो नि त।
अनि यहाँ अमलाको रुख पनि छ है फेरि।
तर फलाएको थियो नि त यो मलाई पनि।
ल ठ्याक्कै 21,96,757 भिडियो आएछ सीतामा।
के भयो? ए ल हेर्नु भएको छ कि छैन, हेर्ने गर्नुहोस् है।
बिहान बिहान रुने बनायो सीता र रमेशले, दामी छ सिरियल चाहिँ।
ल
4 मिनट अगाडि।
अरू अरू हेरौँ न।
ल
न्युएस्ट कमेन्ट हेर्नु न, न्युएस्ट कमेन्ट हेर्नु न नयाँ क्या। अनि
अब बज्ने भयो रमेश र अनुको बाजा झ्याइँ झ्याइँ बिहेको। रमेश र अनुको बिहे अर्को हप्तामा जसरी भए पनि हुनुपर्छ। राम छ राम्रो छ सीता सिरियल।
अरू अरू अरू
अनि अझ त खुसीको अविरल आँसु नै आयो हो। रमेशको र अनुको बिहे हुनुपर्छ जसरी पनि। यो अनु र रमेशको बिहे हुनुपर्छ, यो हो नि त जोडी। अब अनि रमेशको
यस्तो हुन्छ कमेन्ट पढ्दा पढ्दै। अनि
बिहे धुमधामसँग होस्, मामा माइजूले रोक्न हुँदैन।
अरू कमेन्ट हेर्नु। अरू
धेरै राम्रो भयो, आँखाबाट आँसु नै रोकिएन। अनु र रमेशको बसेको घरको को हेर्न चाहनुहुन्छ यता हाजिर हुँ ल।
हाम्रो 14देखि 14, 15, 16, 17सम्म होइन यो अहिले आउने।
अब यो यस लास्टमा रमेश दाइ र अनु दिदीको भेट भएको लास्टै खुसी भएको छु।
14देखि 17सम्म।
अब बिहे हुनु पर्यो पर्यो ल। यस्तै छन् अब बिचरा अनु रमेशको मायामा पागलै भइन् म।
लामो लामो चाहिँ पढ्नु न।
यो माया भन्ने चिज पनि कस्तो कस्तो हो। मायामा मान्छेले न धन सम्पत्ति हेर्छ न त जात नै, माया सिर्फ अन्धो हुन्छ
सही हो।
भनेर भन्नुहुन्छ साथीहरू। कति लामो यो पनि।
के लेख्यो?
अनु र रमेशको बिहे हुनुपर्छ, अनु र रमेशको सम्बन्ध छुट्टिनु हुँदैन। हेर्दा हेर्दै आँखाबाट आँसु खसेको पत्तो भएन। के गर्नु, आफ्नो जिन्दगी त कुरो के कुकुरको भन्दा कम छैन। जिन्दगीमा बाँच्नुभन्दा मर्नु उचित लाग्छ होला। मर्ने कुरा चाहिँ नगर्नु है कसैले पनि, गलत हो एकदमै। यो सिरियल हेर्दा त मनको भक्कानो फुटेर आउँछ। के गर्नु, अलिअलि मन बुझाउँछु। यो सिरियल हेर्दा 1देखि 113 भएको छोडेको छैन। अनुको र रमेशको बिहे गरिदिनु है सीता। अब यो अब कथाले के भन्छ, अगाडि कसरी मोड लिँदै जान्छ, अब जसरी हुन्छ। हाम्रो काम भनेको हजुरहरू सबैजनालाई मनोरञ्जन गराउने काम हो, चाहे हँसाएर होस् चाहे रुवाएर होस्।
माथि। ओ my God, त्यही लगाएर त्यही लगाइदिन भन्नु न त्यहाँ लगाउँछ माथि खाली
त्यो हिसाबले गर्दाखेरि कथामा केही नयाँ ट्विस्ट निकाल्दै, कथालाई बाँध्दै, दर्शकको चाहनालाई पनि बुझ्दै र समाजको परिस्थितिहरू घटनाहरूलाई पनि समावेश गर्दै हामीले कथालाई अगाडि बढाउनेछौँ। र जति पनि तपाईँहरूले साथ दिनुभएको छ, माया गर्नुभएको छ, हेरिदिइराख्नु भएको छ, तपाईँहरूको कारणले गर्दाखेरि आज हामी यहाँ छौँ। त्यसैले तपाईँलाई धेरै धेरै धन्यवाद।
भिसी दाइलाई मैले अनि आउदाखेरि मेकअपलाई के गर्ने अरे?
मेकअप त
मलाई सुन्ने होइन नि त, उसलाई सुन्ने हो नि त दाइलाई।
कसलाई? दाइलाई सोध्ने रे।
मलाई सोधेर के भन्नु, फोन गर्ने
चिसो ल त चिया खाने ठाउँ आयो नि त, चिया खाउँ।
ल 7 बजीसक्यो साथी, ढिलो हुन्छ नि साथी।
हामी त 8 मिनट हिँडिसकेछौँ, भ्याउँछ।
दाइले ल भन्छु ल। दुईटा टिन भएको।
चिया खाँदैछु कि स्या खाँदैछु? स्या नखाइकन एनर्जी आउँदैन, बल आउँदैन।
त्यो म खानु एकछिन।
कसलाई नभन्नु, नभन्नु, सबैलाई थाहा छ त। अनि तपाईँ त रियलको जगते हो थाहा छ बहिनी। यहीँ लिएर आँखा बस्नु नआउनु।
पनि माथि नै लानुपर्छ नि मेकअप होइन, पहिला माथि गराएर तल झार्ने हो भन्नु कि उसलाई
हेमालसाका झुटो ज्या छियो।
दाइ यसको त सबटाइटल पनि राख्नु पर्ला है, बुझिएन नि त यो चाहिँ।
ए
मेकअप के त्यो दिदीलाई।
को हो एकचोटि मजा त?
देखाउने।
ए एकछिन ल, पुष्कर दाइलाई फोन गर्नु के, उसलाई फोन गर्नु के।
आन्टीले चाहिँ यहाँ चप बनाउँदै हुनुहुन्छ, अनि त्यसपछि यहाँ मालपोवा तातो रेडी छ। हामी सुटिङ गर्न आउँदाखेरि चाहिँ जहिले पनि यहाँ आएर चिया खाएर आलु चप र के अरे मालपोवाहरू खान्छौँ होइन त आन्टी?
यहीँ खान्छ। हो नि।
अब हजुरले के भन्नु पऱ्यो भने ठ्याक्कै कति वर्ष होला भन्नुहोस् यो चपहरू बनाउनु थाल्नु भएको? हजुर
मैले ठ्याक्कै 29 वर्ष भयो।
यही बनाउनु भएको
29 वर्ष।
यो बनाएको।
ए ऊ त्यो खिच्ने भाइ भन्दा एक वर्ष अगाडिदेखि यही गरिराख्नु भएको रहेछ तपाईँले।
होइन, एक वर्ष पछाडि ए ला बढ्यो नि, घटाउनु पर्ने।
हाम्रो
ए अनिखेर 29 वर्ष अगाडि र अहिले चाहिँ के फरक छ यो गाउँहरूमा? कतिखेर मान्छेहरू कम, अहिले बढी
अलिक फरकै छ नि पहिलाभन्दा, फरक थिएन पहिला, बारी
हो? पहिला बाटो थियो कि थिएन?
तै पनि बिक्थ्यो यो बिक्न चाहिँ
बिग्छ
पहिला थोरै बिक्थ्यो, अहिले अलिक धेरै बिक्ला।
बरु अहिले थोरै बिग्रिया, बिक्री भएको, पहिला धेरै बिक्री भएको।
किन नि, किन अहिले यस्तो खाना छोडेर
अलिक बाहिर गयो नि विदेश सबैजना मान्छे
विदेश गए?
खाने मान्छे।
अहिले पप बिस्कुटहरू हुन्छ, पहिला चप होइन।
आयो, त्यही भएर नि।
त्यसपछि मलाई त लाग्छ पहिला पहिला खेतमा काम गर्नुहुन्थ्यो मान्छेहरू, अनि उहाँहरूले होइन लाने यो त अडिलो हुन्छ नि त खानेकुरा, त्यो हिसाबले गर्दाखेरि
लान्छ, यो धेरै लान्छ, लान्छ लान्छ, लान्छ।
दाइ चलाउँदैन गर्नु डढ्यो।
फेरि यो डर लाग्ने फेरि होइन।
छैन चलाइ, डराएको छैन है।
हजुर चाहिँ ठ्याक्कै कति वर्ष पुग्नुभयो होला भन्नु त?
म 51 वर्ष।
51 वर्ष। अनि हजुरको त यो घर हो नि त होइन, माइत चाहिँ कता त नि?
घरै हो, फलखर्क दाप्चा मुनि स्यामपाटी भन्छ घर।
भालुखर्क भने कता? दाप्चा मुनि। ए ए ए ए अनि बिहा गर्नुभएको चाहिँ कति वर्ष भयो नि?
म 30 वर्ष, 31 वर्ष।
32।
ए 31 वर्ष भयो। अनि 2 वर्षपछि यहाँ ढाटक पसल खोलेर काम सुरु गर्नुभयो।
3 वर्षपछि।
ए 3 वर्षपछि काम सुरु गर्नुभयो
मेरो छोरी जति वर्ष भयो, जेठ छोरी त्यति वर्ष भयो, 28, 29 वर्ष लाग्यो, त्यति हो।
भनेपछि 29 वर्ष हुनुभयो जेठो छोरी। ए ए ए
ल पाक्यो होला, अब त्यो निकाल्दै नि गरौँ, पाक्यो भयो। ल
सुटिङै गरेर जस्तो नगर न ल, अब निकाल्नु, अब नेक्स्ट गर्नु।
होइन डढ्छ नि त।
थाहा छ त आन्टीलाई।
उहाँ रामजी दाइले भइरहेछ भन्नुभएको छ। अनि अनि
कस्तो दामी छ।
रामजी तपाईँ
काका
हजुर, ए आनन्द,
अनिखेर डाइरेक्सन नगर्नु त तपाईँ।
रामजी होइन नि,
कस्तो दामी आयो।
सीताको जगते राम्रो छ कि ओरिजिनल जगते राम्रो छ? ओरिजिनल जगते है हाम्रो दाइजूले नि।
नभन्नुहोस् न, तपाईँ त
सीता हो र ऊ एउटै छ नि।
ल एउटै हो।
के भन्नु त,
खोइ गाह्रो छ।
ए छोराछोरी कतिजना नि आन्टी?
भिडियो खोल्नु भयो।
चारवटा छोरी, तिनवटा छोरा लास्टको अहिले कलेज जाँदैछ,
चारजना, छोरा एउटा। ए 11-12मा पढ्नुहुन्छ कि?
11,
ए ए
19 वर्ष लाग्यो छोरा।
अनि पहिला पहिला यहाँ बाटो नहुँदा त काठमाडौँ जानु धेरै गाह्रो हुन्छ होला है, हिँड्दै जाने कि के भयो तपाईँ?
धेरै गाह्रो त हो नि।
अनि
आउँछ गाडी अलिअलि, यहाँ म आउँदा गाडी चलाएको थिएन,
त्यही त किनमेल गर्नु पऱ्यो भने चाहिँ पनौती पुग्ने।
कस्तो रमाइलो रहेछ,
ए
यो पसल त थियो यहीँतिर, अहिले बजार छ।
अहिले त यही बजार छ त फेरिमा होइन, फेरिमा छ।
अनि अब ट्याक्कै हजुरले के भन्नु पऱ्यो भनेदेखि बिहा गरेर आउँदाखेरि तपाईँ कति वर्ष हुनुहुन्थ्यो?
20 वर्ष,
ए 20। ए राम्रो एजमा बिहे गर्नुभएछ त।
20 वर्ष म बेगार त 20 वर्ष होइन, हामी त 20 वर्ष हो।
ए बाल विवाह त होइन रहेछ त्यसो भए त। ए ल ठिक छ ल, मागी बिहा नै हो नि।
20 वर्षमा बिहे गरेर हामी त माघे बिहा नि हो हामी त।
ए ए ए अनि हजुरले मन पराउनु भयो कि अङ्कलले मन पराउनु भयो?
दुईजनै
बिहा अगाडि देखादेख भयो त, कुराकानी नै भयो कि भएन?
थियो कुराकानी। अहिले जस्तो कहाँ कुराकानी हुन्छ र पहिला,
हेराहेरी भयो।
त्यति हो।
हजुर त लजाउनु भयो होला।
अनि अहिले पो लभ म्यारेज भन्छ, अहिले त, पहिला त कहाँ छ र त्यस्तो।
बिहे गरेपछि ल पर्यो।
मार्छ बाउ आमाले पहिला त।
माग्न आउने हेराहेरी भयो, बिहा भयो।
त्यति हो।
दामी छ, कस्तो राम्रो दामी
माग्न आउने बित्तिकै एक दुई दिनमै बिहा भयो।
एक दिन होइन, एक दुई महिना।
देख्छ,
एक दुई महिना लाग्यो।
दामी देख्छ।
ए अङ्कल उहाँ त मुसु मुसु हाँस्दै
अङ्कल त मुसु मुसु हाल्नु
ऊ सामान ब्ल्याक टी आयो।
भिडियो खिचेको
कागती हालिदिन्न, हालिदियो।
अनि झिम्यो मखला अनि श्रेष्ठ भयो।
त्यस्तो
ए
युवा
दाप्चा भयो।
भिडियोमा आउँछ अब सबै।
गाडी गाडी बानिया, मटर बानिया,
खै आलु का
ए
मटर बानिया।
यहाँ आलु।
ऊ झ्याउसी मचन
ल
अहिले भूगोले भू चाँदिया भू माला नि
हो आखे ब्याट्न भ्या भु चाँदिया भु।
ल आन्टी अब बोल्न पनि व्यस्त हुनुहुन्छ, पकाउन पनि व्यस्त हुनुहुन्छ। अब चिया आइसकेपछि हामी चिया खान्छौँ, चप खान्छौँ, मालपोवा खान्छौँ, त्यसपछि काम गरेर जान्छौँ है आन्टी।
यतै छ अरे ल खानु त।
खा मरु आना बाक्सा कुए सार्छन् सा वा वाङ्गुया कुए
को हो नम्बर हो?
वान the.
चिन्नु भयो।
कागज चाहियो अरे उहाँलाई, कागज छ कि छैन भनेर सोध्नु भयो।
चिन्नु भएको चिया आयो। ल दाइ चिया आयो, अब हामी चिया खाउँ है।
कागज चाहिँ छैन भन्नुहुन्छ है आन्टीले।
चिनी
भयो, पुग्यो।
मालपा चाख्ने हो।
ल्याउनु न, प्लेटमा हाल्नु न। सेलाएको कुन चाहिँ छ?
उ छ मामा।
ए राख्ने।
कहाँ चाहिन्छ भनेको?
ए बुझिनँ अनि राख्ने पो म।
खाएको नि ठिक छ।
4 मिनट भयो, 4-5 मिनट।
यो एकदमै लोकल मालपा, एकदमै मिठो, धेरै गुलियो पनि छैन, धेरै चिल्लो पनि छैन, हेर्न सक्नुहुन्छ।
मिठो मिठो तातो तातो
अनि चिया पनि एकदमै मिठो छ। यो चिनी नहाले पनि पुरै दुधै दुधले बनेको चिया छ। अब एकदमै मिठो छ।
सँगसँगै उतापट्टि बसेर खाएर देखाउनु पऱ्यो।
तातो तातो मालपा र जाडो महिनामा तातो तातो मालपा र तातो तातो चिया खान पाएपछि के चाहियो र, आनन्द आयो, मिठो आयो।
चिनी नभएको चिया।
Thank you aunty.
यो चोपेर खाने त होइन नि त यो।
चोप्दा पनि हुन्छ।
तपाईँले खाए पनि हुन्छ। तपाईँले बस्ने ठाउँ छैन हौ, त्यहाँ टुल्सन ल्याउनु न।
दिदी छ।
उता उता छ बाहिर, यता पछाडि छ भने उता उता उता
यहाँ पछाडि छ त मुढा।
यही छ खालि।
टोकन सामान टोकन एकचोटि।
छ छ।
मिठो छ
उतापट्टि बस्यो उता।
एकदम।
गजब।
किन माला भएर धायो होला, भएछ
पानी आउँछ सबै।
सब भव्यो होला, मलाई भव्यो।
चप्नु मालपानी भोटा तलमा भोटा।
ल भएसँग माला ल म त।